नमस्कार। आज हामी पण्डित श्रीराम शर्मा आचार्यजीको मूल हिन्दी साहित्य धर्म प्रथाओं में नहीं सदाचरण में मा आधारित रहेर एउटा निकै गहिरो विषयमा डुबुल्की मार्दैछौँ। आजको यो विश्लेषणमा हामी धर्मको बाहिरी खोललाई होइन, यसको भित्री सार, यसको आत्मालाई छुने कोसिस गर्नेछौँ।
न यो यात्रा एउटा एकदमै आधारभूत प्रश्नबाट सुरु गरौँ है त। के साँचो धर्म मन्दिरका ठूलठूला संरचना र हामीले वर्षौंदेखि मान्दै आएका रीतिरिवाजहरूमा मात्रै सीमित छ त? वा यो हाम्रो आफ्नै हृदयभित्र लुकेको कुनै जीवन्त शक्ति हो? यो प्रश्नले नै हामीलाई बाहिरी दुनियाँबाट हाम्रो भित्री ब्रह्माण्डतिर लैजान्छ।
अब सामान्यतया हामीले धर्मलाई के भनेर बुझ्छौँ कि यो ब्रह्माण्डलाई सन्तुलनमा राख्ने एउटा नियम हो, हाम्रो कर्तव्य हो, सामाजिक व्यवस्थाको बाटो हो, होइन त? तर एउटा प्रश्न उठ्छ, के धर्मको अर्थ यति नै हो? आज हामीले जुन साहित्यको कुरा गर्दैछौँ त्यसले हामीलाई यो सामान्य बुझाइभन्दा धेरै पर एकदमै व्यक्तिगत र आत्मिक गहिराईमा पुर्याउँछ।
त्यसो भए अब हाम्रो अन्वेषणको मुख्य विषय सुरु हुन्छ, बाहिरी आवरण विरुद्ध भित्री सार। भन्नुको मतलब एकातिर छ कर्मकाण्डको पालना र अर्कोतिर छ साँचो सदाचारको जीवन। यी दुई बीचको भिन्नता हो, यही भिन्नतालाई बुझ्नु नै आचार्यजीको शिक्षाको मुटु हो।
ल हेर्नुहोस्, यहाँ दुईवटा कुरालाई एकदमै स्पष्ट पारिएको छ। एकातिर छ प्रथा, यो भनेको बाहिरी कुरा भयो, देखावटी, परम्परामा आधारित। र अर्कोतिर छ सदाचरण, यो चाहिँ हाम्रो भित्री गुण हो, हाम्रो सिद्धान्त, हाम्रो चरित्रको सार। अझै सजिलो भाषामा भन्दा प्रथा भनेको हामी बाहिर के के गर्छौं भन्ने हो, तर सदाचरण भनेको हामी भित्रबाट साँच्चै के हौं भन्ने हो।
अनि मूल साहित्यमा एउटा यस्तो शक्तिशाली कुरा भनिएको छ जसले यो सबै तर्कलाई एकै ठाउँमा ल्याउँछ। त्यहाँ भनिएको छ, कर्मकाण्डलाई नै ईश्वर मान्नु भनेको बोक्राको पूजा गरेर अन्न फाल्नु जस्तै हो। साँचो मन्दिर त शुद्ध हृदय हो र सबैभन्दा साँचो पूजा सदाचारी कर्म हो। कति गहिरो कुरा! यसले हाम्रो ध्यान बाहिरी विधि विधानबाट हटाएर सिधै भित्री शुद्धता र हाम्रो कर्ममा केन्द्रित गराउँछ।
ल, अब यो सदाचार भन्ने जुन विशाल अवधारणा छ, यसलाई अझै राम्ररी बुझ्न यसका आधारभूत तत्त्वहरूमा जाउँ। सदाचारका तीनवटा महान स्तम्भहरू छन् जसले हाम्रो नैतिक र आध्यात्मिक जीवनलाई अड्याएर राख्छन्।
यहाँ एउटा कुरा के बुझ्नुपर्छ भने सदाचरण भनेको किताबमा पढ्ने कुनै अमूर्त विचार मात्रै होइन। यो त ती सद्गुणहरूको जिउँदो जाग्दो अभ्यास हो जसले हाम्रो चरित्र र कर्मलाई भित्रैदेखि बनाउँछ। यो त हाम्रो व्यक्तित्वको जगै हो।
सदाचरणको यो पुरै संरचना तीनवटा मुख्य खम्बाहरूमा टिकेको छ। पहिलो हो सत्य र पवित्रता, दोस्रो करुणा र निस्वार्थ सेवा, अनि तेस्रो आत्मसंयम र विवेक। ल, अब एक एक गरेर यी सबैलाई नजिकबाट हेरौँ है त।
अब पहिलो स्तम्भ सत्य र पवित्रता। यो त पुरै आध्यात्मिक जीवनको जग हो, आधारशिला। यसको मतलब हो हाम्रो सोचाइ, हाम्रो बोली र हाम्रो काम सबैमा पूर्ण इमान्दारी र शुद्धता हुनुपर्छ। सोच्नुहोस् त, यो जग नै बलियो भएन भने आध्यात्मिक उन्नति कसरी सम्भव होला र? यो पहिलो स्तम्भभित्र पनि तीनवटा मुख्य कुराहरू छन्। पहिलो हो सत्य, भनेको हाम्रो सोच, बोली र काममा एकरूपता हुनु। दोस्रो हो शौच, यो भनेको शरीर, मन र आत्मा सबैको भित्री र बाहिरी सफाई। अनि तेस्रो हो आर्जव, मतलब सबै व्यवहारमा कुनै छलकपट बिनाको इमान्दारी र सरलता। जबै तीनवटा गुण मिल्छन् तबै एउटा साँच्चै बलियो चरित्र बन्छ।
ल, अब दोस्रो स्तम्भमा जाउँ, करुणा र सेवा। यहाँनिर आएर हाम्रो ध्यान मबाट हटेर हामीमा जान्छ। मतलब अब कुरा आउँछ सबै जीवित प्राणीहरूसँगको हाम्रो सम्बन्धको। भन्न सकिन्छ यो त धर्मको मुटु नै हो जुन हाम्रो कामबाट देखिन्छ।
यो स्तम्भले हामीलाई के सिकाउँछ? पहिलो, अहिंसा, मतलब सोच, बोली वा काम कुनै पनि तरिकाले कसैलाई हानि नपुर्याउनु। दोस्रो, करुणा। यो केवल दया देखाउने भावना मात्र होइन है, यो त अरूको दुःखलाई कम गर्न सक्रिय भएर लाग्ने इच्छा हो। अनि तेस्रो, सेवा, जुन कुनै बदलाको आशा नराखी निस्वार्थ भएर अरूको भलोको लागि गरिन्छ। अनि अब तेस्रो र अन्तिम स्तम्भ, आत्मसंयम र विवेक।
हामीले अघि कुरा गरेको सत्य र करुणालाई जीवनमा लागू गर्नको लागि यो भित्री काम गर्नै पर्छ। यो भनेको मनलाई अनुशासनमा राख्ने र साँचो ज्ञान विकास गर्ने एउटा आन्तरिक यात्रा हो। यसका मुख्य अङ्गहरू के के हुन् त? पहिलो हो संयम, भनेको हाम्रो इन्द्रिय र आवेगहरूलाई विवेकले नियन्त्रणमा राख्नु। दोस्रो स्वाध्याय। यसको मतलब हो निरन्तर आफूलाई बुझ्ने प्रयास गर्नु र पवित्र ग्रन्थहरूको अध्ययन गर्नु। अनि तेस्रो विवेक। यो त्यो बुद्धि हो जसले के सही, के गलत, के सत्य, के असत्य भनेर छुट्याउन सक्छ। यही आत्मअनुशासन हो जसले हामीलाई ज्ञानको उचाइसम्म लैजान्छ।
अब हामी एउटा निकै नै रोचक मोडमा आइपुगेका छौँ। प्रश्न यो छ कि हजारौं वर्ष पुरानो यो आध्यात्मिक ज्ञानलाई के आजको विज्ञानले पनि मान्छ? के हामीले कुरा गरेका यी सद्गुणहरूको हाम्रो दिमाग र शरीरमा नाप्न सकिने कुनै असर पर्छ होला? ल, आउनुहोस् हेरौँ विज्ञान के भन्छ।
यहाँ एउटा एकदमै रोचक वैज्ञानिक प्रमाण छ। सन् 2004को कुरा हो। प्रसिद्ध न्युरोसाइन्टिस्ट डाक्टर रिचार्ड डेभिडसनले Proceedings of the National Academy of Sciences भन्ने जर्नलमा एउटा अध्ययन प्रकाशित गर्नुभयो। त्यसले के देखायो भने जसले लामो समयसम्म करुणामा आधारित ध्यान गर्छ, उसको मस्तिष्कमा गामा वेभ्सको गतिविधि निकै बढ्दो रहेछ र यो गामा वेभ्स उच्च चेतना र मानसिक स्पष्टतासँग जोडिएको हुन्छ। र यो तथ्य त झन् गहिरो छ। त्यही अनुसन्धानले के पनि देखायो भने करुणाको निरन्तर अभ्यासले हाम्रो मस्तिष्कको प्रिफ्रन्टल कोर्टेक्स, जसले हाम्रो भावना र निर्णयहरूलाई नियन्त्रण गर्छ, त्यहाँको गतिविधिलाई 25% सम्म बढाउन सक्दो रहेछ। यसको मतलब के भयो त? सद्गुण भनेको खालि दर्शनको कुरा मात्रै रहेनछ। यो त एउटा यस्तो अभ्यास हो जसले हाम्रो दिमागको बनावट र काम गर्ने तरिकालाई नै परिवर्तन गर्न सक्छ।
सिद्धान्त र विज्ञानका कुरा त भए, तर अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न आउँछ, यो गहिरो ज्ञानलाई हाम्रो दैनिक जीवनमा कसरी उतार्ने त? यी महान सिद्धान्तहरूलाई हाम्रो हरेक दिनको व्यवहारमा कसरी जीवन्त बनाउने?
ल, करुणालाई दैनिक अभ्यासमा ल्याउन एउटा सरल तरिका अपनाउन सकिन्छ। पहिलो, बिहान उठ्ने बित्तिकै एउटा सानो संकल्प लिने, आज म दयालु व्यवहार गर्नेछु। दोस्रो, दिनभरि अरूलाई मद्दत गर्ने मौकाहरू खोज्ने, सानै किन नहोस्। तेस्रो, कुनै तारिफ वा बदलाको आशा नगरी नम्रतापूर्वक सहयोग गर्ने। अनि चौथो, राति सुत्नु अघि दिनभरि गरेका ती साना साना सेवाका कामहरू सम्झेर कृतज्ञ हुने।
ल, अब हामी यो पुरै चर्चाको सार निकाल्ने क्रममा छौँ। अहिलेसम्मका मुख्य सन्देशहरूलाई एकै ठाउँमा समेटेर एउटा अन्तिम शक्तिशाली विचारका साथ अगाडि बढौँ।
आजको विश्लेषणबाट हामीले के बुझ्यौं त? केही मुख्य कुराहरू। पहिलो, साँचो धर्म भनेको बाहिरी कर्मकाण्ड अर्थात् प्रथा होइन, भित्री आचरण अर्थात् सदाचरण हो। दोस्रो, सत्य, करुणा र आत्मसंयम जस्ता गुणहरू नै आध्यात्मिक जीवनका असली खम्बाहरू हुन्। तेस्रो, सदाचारी जीवन भनेको खालि दर्शनको कुरा होइन, यो व्यवहारमा उतार्न सकिने बाटो हो। र अन्त्यमा, सबैभन्दा महान आध्यात्मिक यात्रा बाहिर कतै होइन, आफ्नै भित्रतिर हुन्छ।
र अन्त्यमा मूल साहित्यको यो एउटा अमर सन्देशलाई मनमा राखौं। ईश्वरलाई ढुङ्गाका मन्दिरहरूमा नखोज्नुहोस्, आफ्नै हृदयभित्र सद्गुणको मन्दिर बनाउनुहोस् र दिव्यता त्यही प्रकट हुनेछ।
र अब यो एउटा व्यक्तिगत प्रश्नको साथ यो चर्चालाई यहीँ टुङ्ग्याउँ। आज हामीले सद्गुणको कुन चाहिँ बिउलाई आफ्नो जीवनमा पानी हाल्न सुरु गर्ने त?